युएइले बाँडेको मुस्कान।
भनिन्छ, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। यो किताब नेपालीले एक्ला एक्लै कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। वेदप्रकाश पोखरेल, ओरस्टे 7, श्याङजा।
धरती नै चिरा पर्ला जस्तो गरी आकाशमा मेघको गर्जन हुँदा वातावरण यसै पनि अशान्त थियो। आकाश तुम्मिएको थियो तर पानी परेको थिएन। बुबा आमा पनि आकाश जस्तै अँध्यारो मुख लाएर मलाई विदाई गर्न विवश हुनुहुन्थ्यो। आज युएईको अजमानमा रहेको आफ्नो कोठाबाट यी पंक्तिहरू लेखिरहँदा ती दिनहरू झलझली सम्झिरहेको छु। विदेश जानका लागि साइदको टीका लगाएर घर छाडेको दिन, युएइ जाने भन्दै त्रसित मन लिएर उडेको दिन। अहिले 15 वर्षपछि बुबा आमाको त्यही मुहारमा मुस्कान छाएको छ। मेरो जीवनमा मात्र होइन, परिवारमा सबैको मनमा खुसीको बहार आएको छ। यो मुस्कान युएइले दिएको मुस्कान हो। ओरस्टे साथ स्याङ्जाका जयलाल पोखरेल र रामकुमारी पोखरेलको जेठो छोरो भएर जन्मिएको म। बाआमाले म वेदप्रकाश पोखरेललाई दुःख जिलो गरेर हुर्काउनु भयो, पढाउनु र बढाउनु भयो। गाउँकै विद्यालयबाट प्रवेशिका गरिसकेपछि म घरको आर्थिक अवस्था, भविष्यको कल्पना र विदेशीका साथीहरूको तामझामको त्रिकोणात्मक घनचक्करमा फसेँ। जेठो छोरोको काँधमा परेको जिम्मेवारीबाट भाग्न सकिनँ। गाउँबाट विदेश जानेहरूको बाढीमा परेर मेरो पढाइ बगिसकेको थियो। त्यसैले भविष्यलाई हरियाली बनाउने कर्मको खोजीमा 19 वर्षकै उमेरमा म हरियो पासपोर्ट च्यापेर युएइ हानिएँ। सन् 2003मा युएईको एक स्टिल कम्पनीमा मजदुरी गर्न आएको मलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। तलब मासिक 800 पाइन्छ भनिएको थियो, तर हातमा 300 कम गरेर 500 दिराम मात्र आयो। म भवसागरमा परे झैँ भएँ। विगत सम्झिएँ, बुबा आमा र गाउँघर सम्झिएँ। साँच्चीकै खाडीमा भाँसिएको अनुभूति भयो त्यो बेला। रणभुल्लमा परेपछि नेपालमै पसिना बगाउँ भन्ने पनि नलागेको होइन। फर्केर जाउँ जस्तो लागे पनि साहुको ऋण सम्झिएँ। त्यसमाथि विदेश जाने बित्तिकै घर फर्कँदा छरछिमेकीबाट गरी खान नसक्ने हुतियाराको बिल्ला लाग्ने डर छँदै थियो। प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउँदै मध्यमार्गी बाटो रोजेँ मैले। आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने र पारिश्रमिक पनि त्यही अनुसार लिने दिलो ज्यानले काम गर्न थालेँ। काम गरेर राम्रो प्रतिफल दिलाएपछि कम्पनीले पनि मलाई सुन्न थाल्यो। सोही कम्पनीमा सङ्घर्ष गर्दा गर्दै 4 वर्ष बिताएँ, तर दुःख अनुसार चित्त बुझ्दो कमाई अझै भइरहेको थिएन। यी 4 वर्षमा मैले जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ भन्ने बुझेँ। यस अवधिमा मैले दुबईको भूगोल बुझेँ, कानुन बुझेँ, व्यापारका सम्भावना बुझेँ, बुझ्ने सिलसिलामा भाषा बुझेँ र यहाँको आवश्यकता पनि बुझेँ, बजारको माग बुझेँ। बुझाइको क्रममै केही सहकर्मीसँग मिलेर सन् 2007तिर स्विमिङ पुलको मर्मत सम्भार सम्बन्धी काम गर्ने एक कम्पनी स्थापना गरेँ। सैद्धान्तिक ज्ञानले व्यावहारिक काममा केही सहयोग गरे पनि त्यो व्यवसायमा रम्न सकिनँ। लगानीकर्ता साथीहरू लाखा पाखा लागेपछि मैले आफ्नो सेयर निकालेँ। मलाई रेस्टुरेन्टमा लगानी गर्ने मन थियो, किनभने यस बीचमा कमाएको अलिकति रकम नेपालमा रेस्टुरेन्टमा लगाएको थिएँ। रेस्टुरेन्टमा लगानी गरे पनि आफ्नो अनुपस्थितिका कारण नेपालको रेस्टुरेन्टमा डुबेर कमाएको मेरो महँगो अनुभव काम लाग्ने ठानेको थिएँ। युएईको बजारमा भारतीय व्यापारीले चलाएका दिल्ली दरबार र कराँची दरबार रेस्टुरेन्टको लोकप्रियता मैले बुझेको थिएँ। मैले युएईमा चोक चोकमा काठमाडौँ दरबार रेस्टुरेन्टको सपना देख्न थालेँ। दुबईभन्दा केही बाहिरको अजमान क्षेत्रमा नेपालीको उपस्थिति बाक्लिँदै गएको थियो। दुबईभन्दा सस्तो ठाउँ तर व्यापारको सम्भावना धेरै देखेपछि मैले 2012मा अजमानमा काठमाडौँ दरबार रेस्टुरेन्ट स्थापना गरेँ। नेपाली परिकारका साथसाथै इन्डियन, चाइनिज तथा कन्टिनेन्टल खाना पाइने रेस्टुरेन्टले नेपालीको मन जित्न थाल्यो। खानाको गुणस्तर, सरसफाई र नेपालीपन भएका कारण मेरो रेस्टुरेन्टले अजमानका अन्य समुदायका बासिन्दाहरूलाई पनि आकर्षित गर्यो।
केही समयको अन्तरालमै अजमानमै मैले काठमाडौँ दरबार रेस्टुरेन्टको अर्को शाखा खोलेँ। नयाँ शाखाको लोकप्रियताले लोभिएको मैले 3 वर्षको अवधिभित्र उत्तरी इमिरेट्स फुजेरामा तेस्रो शाखा खोलेँ। तर कार्यव्यस्तताका कारण फुजेराको रेस्टुरेन्ट भने अरूलाई नै बेचिदिएँ। युएईका सातैवटा इमिरेट्समा काठमाडौँ दरबार रेस्टुरेन्टको शाखा स्थापना गर्ने मेरो सपना अहिले पनि जीवित छ। रेस्टुरेन्टमा मैले 35 जनालाई रोजगारी दिएको छु। अधिकांश कामदार नेपाली नै छन्। केही भारतीय, बङ्गाली र पाकिस्तानी कामदार पनि छन्। अहिले म श्रीमती गीता पौडेल पोखरेल र छोराहरू प्रवेश र प्रनिशसहित युएईमै बस्दैछु। छोराहरूलाई युएईको स्तरीय शिक्षा दिन पाएको छु। युएईले मलाई र मेरो परिवारलाई असीमित खुसी दिएको छ। 15 वर्ष अगाडि म युएइ जान लाग्दा अँध्यारो मुख लाउने मेरा आमा बुबालाई मैले हाँसी खुसी युएईको भ्रमण गराएँ। अरूले नगरेको कुनै फरक काम त मैले पनि गरेको छैन, तर फरक तरिकाले गरेका कारण असफल भने भएको छैन। तर यसको अर्थ म सफल व्यापारी हुँ भन्ने पनि नठानिदिनु होला। म त अहिले सङ्घर्षकै क्रममा छु। साथै इमिरेट्समा काठमाडौँ दरबारको नाम लेखाउन सकेको दिन भने म आफूलाई सफल भएको मान्नेछु।
फेरि हाम्रो माया आज फेरि हाम्रो माया आज
गुमनामीमा काम गर्ने मेरो बानी छ। सार्वजनिक कार्यक्रमहरूमा उति साह्रो निस्किन्न। प्राय सार्वजनिक कार्यक्रमहरू शुक्रबार हुन्छन्। शुक्रबार त मलाई अरू दिनभन्दा धेरै व्यापारको चाप हुन्छ। मन त मलाई पनि लाग्छ यस्ता कार्यक्रमहरूमा सरिक हुन, तर विदेशमा आएर व्यवसाय गरेर बसेपछि कामै छोडेर हिँड्ने हो भने मेरो आफ्नो उद्देश्य पूरा गर्न धेरै लामो समय लाग्छ भन्ठानेर मन मारेरै बस्छु। सन् 2017 अघिसम्म त म कुनै पनि सामाजिक संस्थामा आबद्ध थिइनँ। पछिल्लो समयमा गैरावासीय नेपाली सङ्घ अजमान क्षेत्रको 2017-2019 कालको नेतृत्व मेरो काँधमा आएको थियो। अहिले एनआरएनए एनसीसी युएईको केन्द्रीय सदस्यमा छु। आजसम्म मैले सक्नेसम्मको सेवा गरेर एनआरएनएको गरिमा बढाउने नै काम गरेको छु। हल्ला, भिडभाड र चर्चाभन्दा परै बस्न मन लाग्छ, तर सबैका गतिविधिलाई परबाट भए पनि निहालिरहेको हुन्छु। म प्रचारमुखी समाजसेवी वा सफल व्यापारी होइन। आफ्नो काममै व्यस्त रहनु परेका कारण पनि बाहिर नआएको हुँ। यहाँ जो काम गर्छ त्यो बाँच्छ। यो देशले हामीलाई काम गर्न भिसा दिएको, त्यसैले म बढी समय काममै तल्लीन रहन्छु।
हाम्रो माया एक देशको
समाजमा बसेपछि मानिसले सामाजिक बन्नुपर्ने मान्यता राख्छु म। मानिस सामाजिक प्राणी भएका कारण समाजबाट आफू टाढा छैन। युएईको नेपाली समुदायमा फेसबुके समाजसेवी बग्रेल्ती भेटिन्छन् भने केही मात्र वास्तविक समाजसेवीहरू युएईको नेपाली समुदायमा छन्। तर चतुर टाइपका समाजसेवीहरूको बाहुल्य भएको जमातमा वास्तविक सेवा गर्नेहरू गुमनाम बसेर चुपचाप सेवा गरेको देख्छु। मलाई पनि गुमनाम भएरै सेवा गरेको राम्रो लाग्छ। समाजसेवा गर्न पहिला आफू सक्षम बन्नुपर्छ। आफै सक्षम भए मात्र अरूको सेवा गर्न सकिन्छ। म आफ्नो सम्पर्कमा आएका धेरै पीडित नेपालीहरूको उद्धारका लागि व्यक्तिगत रूपमा सहयोग गरिरहेको हुन्छु। आफ्नै गाउँघरका मठ मन्दिर, विद्यालयमा पनि नियमित सहयोग गरिरहेको छु।
माया एक देशको आज फेरि।
वेदप्रकाश पोखरेल, ओरस्टे 7, स्याङजा।